नमस्कार। भाद्र 14 गतेको दिन पर्न गएको अजा एकादशी, जुन चाहिँ समस्त पापहरूबाट नाश गराउनेवाला र जस्तो सुकै पाप, कठोरभन्दा कठोर पाप गरेकाबाट पनि जसले अजा एकादशीको विधिपूर्वक उपासना गरेको छ, जसले अजा एकादशीलाई भगवान ऋषिकेशको नामद्वारा पूजा अर्चना गरेको छ, शालिग्राममा तुलसीहरू चढाएर पूजा गरेर र दिनभरि भगवानको नाम जप्दै विधिपूर्वक जसले अजा एकादशीको उपासना व्रत गर्दछ भने त्यो समस्त पापहरूबाट नष्ट भएर साँच्चै यो लोकमा सुख शान्ति प्राप्त गर्छ भने परलोकमा गएर पनि उसले मोक्ष प्राप्त गर्नेछ। जसरी राजा हरिश्चन्द्रले अनेकौँ किसिमबाट दुःख भएर प्रताडित भएर चण्डालको रूप लिन परेको थियो, उहाँले पनि जसरी एउटा गौतम ऋषिको सल्लाहले, गौतम ऋषिको वाणीद्वारा, उपदेशद्वारा उहाँले जसरी अजा एकादशीको व्रत उपासना विधिपूर्वक गर्नुभयो र उहाँले सिधै मोक्षको त्यो परमधाम प्राप्त गर्नुभयो। उहाँले जसरी प्राप्त गर्नु त्यसरी नै हामीले पनि प्राप्त गर्न सकिन्छ। जसले भाद्र 14 गते शुक्रबारको दिन पर्न गएको अजा एकादशीको विधिपूर्वक उपासना गर्दछ, त्यसले समस्त पापहरूबाट चाँडै नै मुक्त पाउनेछ। हस्त।